र यसले लुगा लाएको ताल शिरदेखि पाउसम्म ढाकेर आइछ। अब यस्तीलाई कसले बनाउँछ हिरोइन?
हिरोइन बन्ने त म नै हो।
तिमी होइन, हिरोइन बन्ने त म हो म।
बन्या बन्ने हो त, डाइरेक्टरको ध्यान मतिर छ।
डाइरेक्टरको ध्यान तिमीतिर भए के भयो, प्रड्युसरको ध्यान मतिर छ। आखिर पैसा हाल्ने प्रड्युसरले के रे?
ओ गड, चुप लाग न तिमीहरू। हिरोइन त को बन्छ एकछिनपछि थाहा भइहाल्छ। पहिला सबैले आफ्नो एक्टिङ त देखाउ न।
ओ हाँस तिमीहरू के भयो, किन हाँसेको? हुन त कत्तु लाउनेहरूले फरिया लाउने देखेर छक्क परेर हाँसेको होला होइन? आधी लाउने मान्छेले पुरा ढाकेको मान्छे देख्दा ओहो यो त कुन ग्रहबाट पुतुक्कै झऱ्यो कि क्या हो भन्ने सोच
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू। र भने यहाँ भने हामी गत हप्तामा भने साथीहरू सुकुमायाले ड्रेस लाएर चाहिँ हामीले अडिसन दिनका निम्ति भने आएको देखेर हामीले ठ्याक्कै त्यहाँ क्रमश भएको थियो भने आज त्यहीँबाट सुरु भएको छ साथीहरू। र अब साथीहरू एक दिन सुन्नुहोला। र यहाँ भने सुकुमायाले भने पहिलेदेखि नै डाइरेक्टरहरूको प्रोड्युसरहरूको नियत राम्रो लागेको थिएन साथीहरू। यहाँनिर भने सुकुमायाले यसरी सबक सिकाउँछन् कि साथीहरू डाइरेक्टरहरूलाई, हेर्न नभुल्नुहोला साथीहरू अन्तिमसम्म। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि पक्कै पनि एक लाइक गर्न नबिर्सिनु होला सुकुमायाको निम्ति। साथीहरू सुरु गरौँ।
होला, त्यही भएर हाँसेको होला। तर हाँस्न पर्ने चाहिँ तिमीहरूलाई देखेर हो। तिमीहरूलाई देख्यो भने त्यो चोक चोकमा यसो हुल बाँधेर बस्ने केटाहरूले के भन्छ थाहा छ? का यो नानीले त सुरुवाल घरमै बिर्सिएछ, हटारमा सुरुवालै नलाइरहेछ, का कत्तु पनि नलाइरहेछ। कता केटाहरू हाँस्छ। अच्छा त्यही केटाहरू हँसाउनको लागि तिमीहरू यस्तो भएर हिँडेको होइन त अझ तिमीहरू? अच्छा लाज भन्ने अलिकति छैन, संस्कार भन्ने अलिकति छैन। अच्छा अनि यो सुकुमायालाई देखेर हाँस्ने, अहिले दाँत सात फेरि फुकालेर
चुप लाग तिमी सुकुमाया। उनीहरूले लगाएको ड्रेस ठिक छ, कुन कहाँ कस्तो पहिरन लाउने आफूमा कुनै ज्ञान छैन।
साथीहरू प्रोड्युसरले अनि डाइरेक्टरले भने पनि साथीहरू पुरै एकदमै लुगा भने एकदम छोटो लगाएको हिरोइनहरूले मन पराउँदा रहेछन् साथीहरू। तर यहाँनिर भने सुकुमायाले के भन्छन् त साथीहरू, कस्तो सबक सिकाउँछन् त डाइरेक्टर भनाउँदोहरूलाई साथीहरू। एकदमै वास्तविक जीवनमा भएको घटना भएको साथीहरू, यथार्थमा भएको साथीहरू काल्पनिक रूपमा उतारिएको छ साथीहरू। कसैको मनमा ठेस पुग्न लाग्यो भने साथीहरू त्यसको लागि क्षमा नै हुनेछ साथीहरू। र वास्तवमा भन्नु पर्दाखेरि आखिरमा भने सुकुमाया किन हिरोइन बन्न सकेनन् एकदम प्रष्टको प्रष्ट हामीले देख्न सकिन्छ साथीहरू। हेर्नुहोला एकैछिन भिडियो।
अरूलाई त्यसै गाली गर्ने, हामीले तिमीलाई हिरोइन बनाउन अडिसन गर्न बोलाएको, कुनै राष्ट्रिय गान खेलाउन होइन। हामीले दिएको लुगा नलाएर यो के लाएर आएको?
कोएला छोको तिमीहरू लन्च न हो यो। के लाएर आएको, के लाएर आएको?
चोलो फरिया लागेको नेपाली पोसाक। अच्छा तिमीहरूले फिल्म नेपालीमै बनाउन लाग्यो हो? अच्छा त्यो इङ्ग्लिस फिल्म त बनाउन लागेको होइन? अच्छा नेपाली फिल्ममा त नेपाली पोसाक, नेपाली कला संस्कृति झल्किनु पर्छ होला नि त। नेपाली कला संस्कृति नझल्काइकन फिल्म बनाएर नेपाली दर्शकलाई देखाएर, अच्छा तिमीहरूले त्यो नेपाली दर्शक महानुभावहरूलाई सन्देश दिन खोजेको कि यो केटीहरूलाई यसरी नङ्ग्याएर केटीहरूको थिग्रा हेर्न खोजेको असटीहरू? अच्छा अनि तिमी केटीहरूलाई
साथीहरू कुरो एकदम सुकुमायाको सही छ साथीहरू। यहाँनिर वास्तवमा भन्नुपर्दाखेरि सुकुमायाले भनेको कुरा एकदमै सही कुरा हो। आखिर जस्तै लुगा लाए पनि त साथीहरू नेपाली फिल्म बनाउने हो, नेपाली संस्कृति अनुसार लुगा लाइयो भने हिट हुन्छ, राम्रो हुन्छ भन्ने सुकुमायाको सोच हो। कुनै इङ्ग्लिस मुभी भए पो कुनै छोटा लुगा लगाउनु भन्ने सोच छ भने सुकुमायाको पक्कै पनि तपाईँ हामीले सोच्दाखेरि यो कुरो एकदम सही हो भनेर हामीले बुझ्न अनि सोच्न सकिन्छ साथीहरू। र भने यहाँ प्रोड्युसरहरू चाहिँ कस्तो छ त यहाँनिर पहिल्यैदेखि नै सुकुमायालाई प्रोड्युसरहरूको एकदमै नियत राम्रो ठिक लागेको छैन साथीहरू।
अब हेर्नु साथीहरू, सुकुमायाले कसरी चाहिँ यिनीहरूलाई ठिक पार्छन्, कसरी चाहिँ सबक सिकाउँछन् त हेर्नु होला अन्तिमसम्म साथीहरू। भिडियो मन पर्यो भने सुकुमायाले सबक सिकाएको मन पर्यो भने पक्कै पनि साथीहरू भिडियो सेयर गर्नु चाहिँ नबिर्सिनु होला है त।
यो हिरोइन बन्नको लागि, नाम कमाउनको लागि भनेर यो डाइरेक्टर प्रड्युसर असटीहरूले अच्छा जे जे देखाएर ल्यायो भने त्यही त्यही देखाएर ल्याउन अलिकति पनि लाज लाग्दैन? हेर केटीहरू, देखाउनै छ भनेदेखि फिल्ममा नेपालीपन देखाओ, स्वच्छ मन देखाओ, सहयोगी भावना देखाओ, अझै अनि दर्शक महानुभावहरूको मन मनमा आफ्नो नाम लेखाओ। सक्दैन भनेदेखि यस्तो यो स्वार्थीपन देखाएर आफ्नो नाम हित गराउनको लागि यसरी आफ्नो शरीर नदेखाऊ।
चुप लाग सुकुमाया तिमी। यदि तिमीलाई यो फिल्मको हिरोइन बन्नु छ भने मैले भनेको ड्रेस लाएर आउने, होइन भने यहाँबाट खुरुक्क गइहाल्ने।
साथीहरू अब भने सुकुमायाले प्रोड्युसरहरूलाई के गर्छन् त साथीहरू? सुकुमायालाई आधी उधी त रिस उठिसकेको छ साथीहरू। अब भने वास्तवमा भन्नुपर्दा प्रोड्युसरहरूले चाहिँ भनेको कुरा भनेको लुगा लाउन नलगाएपछि साथीहरू एक त प्रोड्युसरहरू एकदम रिसाएका छन् र भने यस्तो मान्छेलाई पक्कै पनि सुकुमायाले सबक सिकाएरै छाड्नेछन् साथीहरू। हेरौँ एकैछिन।
जाऊ भनेको सुनेनौ, किन यहाँ आएको?
जान्दैन, जान्दै जान्दैन। अच्छा तिमी असटीले आऊ भन्दा झुक्क आउने, अच्छा जाऊ भन्दा स्वत जाने खालको होइन यो सुकुमाया। गाउँमा भ्याएको मान्छेलाई सहरमा हिँड्ने बनाउँछु भनेर ल्याउने, सहरमा आएपछि अनेक भाँतीका आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न खोज्ने, अच्छा अनि आफूले भनेको जस्तो भएर ल्याएन भन्नेमा यो सुकुमायाले जाऊ भन्ने यति सजिलो छ? अच्छा त्यो फिल्ममा कलाकारले एक्टिङ देखाउने हो कि आफ्नो यो शरीर नङ्ग्याएर देखाउने हो? असटी शरीरै देखाउने हो भनेदेखि त अस्ति नै त्यहाँ गाउँमा गएको बेलामा यो सुकुमायालाई मेरो फिल्ममा त ज्यान देखाउन पर्छ, शरीर देखाउन पर्छ, नानी सक्छ भनेर सोध्थ्यो होला नि त। अच्छा त्यो बेलामा चाहिँ त्यस्तो
साथीहरू पक्कै पनि सुकुमायाले सही कुरा गरेका छन् र प्रोड्युसरहरूले पनि त साथीहरू अब भने बिस्तारै भन्दा हिरोइन बन्छन् भनेर खुसी मान्छन् भनेर साथीहरू जे भनेको त्यही मान्छन् भनेर साथीहरू सुकुमायाले सोचेको थिए। तर पक्कै पनि अरू छोरी मान्छेहरू जस्तो सुकुमाया कदापि होइनन्। यो कुरा भने प्रोड्युसरहरूलाई एउटा केही पनि थाहा थिएन साथीहरू। र भने अहिले सुकुमायाको फन्दामा परिसकेका छन् दुईजना। अब हेरौँ
नसोध्ने, एक्टिङ गर भनेर डायलग बोल्न दिने। यो सुकुमायाले ठ्याक्कै वान टेकमा डायलग ओके गरिदियो। अच्छा ओके गरिदिएपछि ल ठिक छ तिमी सहर आऊ भनेर बोलाएको हो के? अच्छा सहरमा आएपछि त असतीले किन छोटो लुगा ला भन्यो? किन छोटो लुगा ला भन्यो असती? त असतीको फिल्म नेपाली फिल्म हो नि त, नेपाली फिल्मको डाइरेक्टर भएर र हिरोनीहरूलाई छोटो छोटो लुगा लगाउन लाउने के गर्न खोजेको? कहाँ पढेर आएको छ तैँले? डाइरेक्सन कहाँ पढ्यो? कथा लेख्न कहाँ सिक्यो? तँलाई असती एउटा कथा बनाउन जानेको छैन। नेपाली कला संस्कृतिलाई जोगाउन नेपाली फिल्मको डाइरेक्टरले के गर्नुपर्छ, अझ त्यो कथाकारले के गर्नुपर्छ भन्ने कुरा थाहा छैन। अनि फुर्ती पारेर फिल्म बनाउने बहानामा कहाँ कहाँ गाउँ सहरदेखिको सोझा साझा केटीहरूलाई यहाँ बोलाउने, अझ अनि छोटो छोटो लुगा लाउन लगाए।
साथीहरू, एकदमै प्रोड्युसरहरूलाई चाहिँ साथीहरू सुकुमायाले भने एकदमै सबक सिकाइसक्दैछन् साथीहरू। एक बोल्नु न दुई बोल्नु बनाइसकेका छन् प्रोड्युसरहरूले साथीहरू। हुन त जस्तो त्यो जस्तोलाई त्यस्तै ढिलोलाई निस्तै भने जस्तो साथीहरू सुकुमायाको हातमा परिसकेपछि उस्तै मान्छे त बाँच्नको लागि र उम्कनको लागि धेरै नै गाह्रो छ भने सुकुमाया आएर पनि निकै नै सिकाइसकेका छन् प्रोड्युसर भनाउँदाहरूलाई साथीहरू। कतिपय त साथीहरू यस्तै नै छ साथीहरू। र भने त्यही भएको घटनाले साथीहरू उतार्दै भने हामीले अलिकति पनि बुझ्न सकिन्छ। बुझ्नेले त धेरै बुझ्छन्, तर नबुझ्नेले पनि निकै नै बुझिन्छ साथीहरू। र भने साथीहरू अझै पनि सुनौ सुकुमायाको।
तलदेखि माथिसम्म हेर्दै घुतु घुतु थुक निल्दै बस्ने त्यही हो तिमीहरूको काम। अच्छा, तिमीहरू जस्तो असतीको कारणले गर्दा यो फिल्म इन्डस्ट्री नै बदनाम भएको छ। गाउँमा त एक्टिङ जानेको, नाच्न जानेको, सबै कुरा जानेको सक्षम एउटा केटी सहरमा फिल्म खेल्न आयो भने कसैले पनि उसको कलाको सम्मान गर्दैन, किनभने तिमीहरू जस्तो असतीहरूले यो फिल्म क्षेत्रै बदनाम गरिदिइसकेको छ। अच्छा, तिमीहरू जस्तै असतीहरूको कारणले गर्दा कला भएको सबै कुराले भरिपूर्ण भएको छोरा छोरीहरूलाई पनि माबाले हुनेन बाबा हुनेन, अच्छा त्यो कला क्षेत्रबाट नजाऊ, बदनाम गरिदिन्छ, खत्तमै पारिदिन्छ, पटनै गराइदिन्छ, आत्महत्या गरेर मर्न बाध्य नै गराइदिन्छ।
साथीहरू एकदमै सही छ साथीहरू भुन्टीको सरी साथीहरू सुकुमायाको कुरा। र तपाईहरुलाई कतिको ठिक लाग्यो त साथीहरू सुकुमायाको कुरा? यदि तपाईहरुलाई पक्का पनि ठिक छ भने कमेन्ट बक्समा गएर साथीहरू सुकुमायाले एकदम ठिक गरिन् भनेर कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउन नबिर्सिनु होला। र भने यता भने प्रोड्युसरहरूले चाहिँ एकदमै राम्रोसँग सबक सिकाइसकेका छन् साथीहरू सुकुमायाले। अब के हुन्छ त साथीहरू हेरौँ।
त्यो फिल्म क्षेत्र, त्यो कलाकारिता क्षेत्रमा नजाऊ भनेर कस्तो कस्तो सक्षम मान्छेलाई पनि गाउँमै राख्न, विदेशतिर पठाउन बाध्य भएको छ। यो सबको कारण भनेको तिमीहरू जस्तो असतीहरू। तिमीहरू भनेको कुहिएको आलु हो, आलु। तिमीहरूले आफू पनि राम्रो भएर बस्न सक्दैन, अरूलाई पनि राम्रो भएर बस्न दिँदैन असतीहरू। यो सुकुमायालाई यहाँ खुर्पा हिरोनी बना त, यो सुकुमायालाई बिना स्वार्थ दिएर त्यो फिल्ममा खेलाएर देखा त सक्छ? हिक्मत छ? तैँले भनेको ड्रेस नलाउनेमा जा भन्ने यतिकै जान्छ यो सुकुमाया, मरे जान्दैन। ल पठा त, ल कसरी पठाउँछ ल।
हेर सुकुमाया, हाम्रो फिल्मको कहानी पनि त्यस्तो पऱ्यो कि त्यही भएर हामीले छोटो लुगा लाउनु लाग्यो। अब तिमी लाउँदैनौ भने हामी तिमीलाई सम्मान गर्छौँ, तर यो लफडा चाहिँ नगर, लफडा नगर।
वे रे ख, लफडा याम के लफडा चाहिँ नगरौँ के, लफडा नगरौँ। मेरो यही फिल्मकै यो कारोबारमा छ नि लाखौँ लाख करोड रुपियाँ पैसा डुबिसक्यो के, त्यही भएर यो कचकच कचकच छ छ छ चाहिँ नगरौँ के। यो कपास
हेर सुकुमाया, तिमीलाई छोटो लुगा लाउन मन छैन भने नलाऊ है। तिमी जान सक्छौ? उनीहरू खेल्छ नि, उनीहरू खेल्छ।
त्यही त वे ख हो।
साथीहरू पक्कै पनि प्रोड्युसरहरू झगडा लफडा भनिसकेपछि धेरै नै टाढा छन् साथीहरू। पक्कै पनि त्यस्तै काम गरेर झगडा र लफडा पर्छ भनेर एकदम डराइसकेका छन्। र भने सुकुमाया भने साथीहरू आफू सत्य हुन्छन् र अरू असत्यमा हिँड्न लागेको मान्छेलाई पनि सत्य बाटोमा हिँडाउने बाध्य गराउँछन् साथीहरू। हुन त एकदम सही कुरा, सुकुमायाको सोच भने एकदमै राम्रो छ साथीहरू। तर वास्तवमा भन्नुपर्दा दुईजना प्रोड्युसरहरू चाहिँ एकदमै डराइसकेका छन् सुकुमायासँग। अब के हुन्छ त साथीहरू, फिल्ममा खेल्छन् कि खेल्दैनन् त सुकुमाया? पक्कै पनि अब रिजेक्ट गरिसकेका छन् प्रोड्युसरहरूले साथीहरू। अब भने के गर्छन् साथीहरू हेरौँ एकैछिन।
खेल्दैन। अच्छा, तिमी असतीहरूको फिल्म उनीहरूले पनि खेल्दैन। अच्छा, केटीहरू, तिमीहरू यस्तो यस्तो यो डाइरेक्टर प्रड्युसरले बनाएको फिल्ममा खेल्छ त? किन नखेल्ने? हामी त खेल्ने हो। यो अच्छा, तिमी त पातली भाउजू होइन भनेको? को पातली भाउजू? तिमी त हाम्रा गाउँको आख्ले दाइको बुढी जस्तै छ ल, पातली भाउजू।
ओ my God साथीहरू, आफ्नै गाउँको पाताली भाउजू पनि आइसकेका रहेछन् यस्तोमा फिल्म खेल्न साथीहरू।
र भने यता साथीहरू सुकुमायाले चिनिसकेका छन् र आफ्नो पाताली भाउजूले भने साथीहरू चिनेर पनि नचिने जस्तो गरिसकेका छन्। तर पनि साथीहरू हेर्नु त एउटा फिल्म खेल्छु भन्ने लोभमा साथीहरू के गर्न लाग्दैछन् साथीहरू। तर पनि सुकुमायाले सम्झाउँदा सम्झिन्छन् कि सम्झिँदैनन् साथीहरू, हेरौँ एकैछिन।
तिमी पनि आएको यो मा। अझ तिमी यो फिल्ममा हिरोनी बन्न आएको?
ल के चालको केटी होला? को पातली भाउजू? म कसैको पातली भाउजू सोझो होइन ल। आफूलाई फिल्म खेल्न मन लागेन भन्दैमा अर्कालाई पनि भड्काउनु खोज्ने? म कन्ने केटी हो, बिएसए भएन मेरो, कसैको पातली भाउजू होइन म।
अझ कसैको पातली भाउजू होइन भने पनि कसैको छोरी त होला नि, तिम्रो घरमा मा बा त होला नि। अझ हेर, तिमी मात्रै नभएर मैले सबै केटीहरूलाई भनेको, तिमीहरू भनेको मेरो आफ्नै दिदीबहिनी जस्तै लागेर मैले भनेको है। अझ तिमीहरू कति सोचिरहेछ ल। अझ यिनीहरूले जे जे भने त्यस्तै लुगा लाएर सर्लक्क आएर बिचरा तिङ्रिङ्ग उभिएको छ। ओहो, तिमीहरू जति नै तिङ्रिङ्ग उभिए पनि हुने भनेको के होइन हेर। अझ अन्तिममा भनेको यो डाइरेक्टर प्रड्युसरले तिमीहरूको बदनाम गराइदिन्, यो समाजमा तिमीहरूलाई निर्धक्क भएर हिँड्ने वातावरण नबनाइ।
साथीहरू एकदमै अब सधैँ राम्रोसँग सम्झाउँदैछन् आफ्नो दिदीबहिनी जस्तै ठानेर साथीहरू। अब भने पक्का पनि पाताली भाउजू चाहिँ मान्लान् जस्तो छैनन् साथीहरू सुकुमायाको कुरा। अब अरू दुईजना आफ्नो बहिनीहरू जस्तो भन्नेले चाहिँ पक्का पनि सुकुमायाको कुरा मानेर आफ्नो तर्फ लाग्नेछन् साथीहरू। र भने साथीहरू करिब करिब हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। अब भने के हुन्छ त साथीहरू, पक्कै पनि अब सुकुमाया हिरोइन बन्न सकेन, तर यता ओख्लेको भने सोच थियो मेरो श्रीमतीज्यू भने पक्कै पनि हिरोइन बन्नुहुन्छ भनेर सोच पुरा 100मा 100% सोचेका थिए भने त्यो सबै निराशा हुन्छन् ओखले साथीहरू। हेरौँ अब